जेनजी आन्दोलनका कारण केही दिन यतादेखि बन्द रहेका लामो दूरीका सार्वजनिक यातायात बिस्तारै चल्न थालेका छन्। शुक्रबार गोङ्गोबु स्थित नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थालेका हुन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएपछि बन्द रहेका सार्वजनिक सवारी साधन शुक्रबारदेखि क्रमशः सञ्चालनमा आउन थालेका हुन्। लोत्से बहुउद्देश्यीय प्रालिका मानव संसाधन प्रमुख पंकज मल्लले शुक्रबार बिहान 7 बजेदेखि 10 बजेसम्म दर्जनौं सवारी साधन उपत्यकाबाट बाहिरिएको जानकारी दिएका छन्। यातायात व्यवसायीहरूको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यसअघि विज्ञप्ति जारी गरी विषम परिस्थितिमा सवारी साधन नचलाउन मातहतका सङ्घ संस्थालाई निर्देशन गरेको थियो। शुक्रबार भने आफू खुसी नै सवारी साधन बाहिरिएका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आगामी दिनमा संस्थागत रूपमा कसरी सवारी साधन सञ्चालन गर्ने भन्ने बारे सुरक्षा निकाय र मन्त्रालयसँग समन्वय भइरहेको जानकारी दिएका छन्।